स्वागत छ तपाईलाई यस भिडियोमा। यसमा हामी ल्याटिच्युड र लङ्गिच्युड भनेको के हो एकदम क्लियर कन्सेप्ट हुनेछ। सो लङ्गिच्युड भनेको के हो? लङ्गिच्युड बारेमा जान्नलाई सबभन्दा पहिला लाइन्स अफ लङ्गिच्युड र लाइन्स अफ ल्याटिच्युड हेर्नुपर्छ हैन। लाइन्स अफ ल्याटिच्युड जसलाई हामी प्यारलेल पनि भन्छौँ र लाइन्स अफ लङ्गिच्युड जसलाई हामी मेरिडियन पनि भन्छौँ। यो भनेको के हो त? लाइन्स अफ लङ्गिच्युड भनेको के भयो त? नर्थ पोलदेखि साउथ पोलसम्म रन हुने इमेजिनरी लाइन हो जुन चाहिँ throughout the earth surface वा चाहिँ ग्लोब थ्रु पास हुन्छ हैन। त्यस्तै यो नर्थ पोल र साउथ पोल जुन अर्थको दुईटा पोल छ, नर्थ पोल र साउथ पोल, त्यो दुवैलाई दुई पार्टमा अलग अलग अर्थलाई डिभाइड गर्ने जुन यो लाइन जान्छ इक्वेटर, यही इक्वेटरको चाहिँ प्यारलेलमा नर्थतिर र साउथतिर जुन कर्भड लाइन जुन तानिएको हुन्छ त्यसलाई हामी के भन्छौँ? ल्याटिच्युड भन्छौँ। र यो हरेक पोइन्टमा लङ्गिच्युडको राइट एङ्गलमा हुन्छ। अब यहाँ यो देखाइएको छ फिगरमा क्लियर होइन। लङ्गिच्युड भनेको नर्थदेखि साउथतिर आयो भने त्यसको राइट अपोजिट डाइरेक्सनमा के छ त? ल्याटिच्युड छ। अब यहाँ हेरौँ, यो रेड कलर्ड लाइनहरू जुन नर्थ साउथ पोलतिर रन भइराखेको छ भने यो के हो त? लाइन्स अफ लङ्गिच्युड हो। भने यो ब्लू कलर्ड लाइनहरू जुन छ सर्कलको रूपमा यो के भयो त? हाम्रो लाइन्स अफ ल्याटिच्युड हो अथवा प्यारलेल यसलाई भन्छौँ हामी। यो सर्कलको फर्ममा हुने भयो। अब लङ्गिच्युड भनेको के हो त? लङ्गिच्युड भनेको इक्विटोरियल प्लेनमा वा इक्वेटरको जुन प्लेन छ त्यो प्लेनमा ग्रिनविच मेरिडियन र जुन लाइनको जुन कुनै पोइन्टको लङ्गिच्युड निकाल्नु छ त्यो पोइन्टबाट पास हुने मेरिडियनको बीचको एङ्गल हो। अर्थात् लङ्गिच्युड भनेको के भयो त? ग्रिनविच मेरिडियन र मेरिडियन जुन पोइन्टको मेरिडियन निकाल्ने हो त्यो पोइन्टबाट पास भएको मेरिडियन दुवैको बीचको एङ्गल हो। कुनमा त? इक्वेटोरियल प्लेनमा। भने ल्याटिच्युड के हो त? यो फिगरबाट, यसपछिको फिगरबाट एकदम क्लियर बुझिन्छ। ल्याटिच्युड भनेको के भयो त? यो मेरिडियन प्लेनमा इक्वेटोरियल प्लेन र कुनै पोइन्टबाट जुन ग्लोब कुनै पोइन्ट जुन छ त्यो ग्लोबको त्यो पोइन्टबाट अर्थ सेन्टरमा यदि हामीले लाइन तान्ने हो भने त्यो लाइन र इक्वेटोरियल प्लेनको बीचको एङ्गल भयो ल्याटिच्युड भनेको। र यहाँ हामी क्लियरली हेरौँ, यो भनेको अब अघि हामीले हेरेको हो लङ्गिच्युडको लाइन जुन नर्थ साउथतिर छ अनि ल्याटिच्युडको लाइन यो डाइरेक्सनमा छ। अब यहाँ हेरौँ, मेन हामीले बुझ्नुपर्ने लङ्गिच्युड र ल्याटिच्युडको कुरो। जस्तो लङ्गिच्युड के हुन्छ त? जस्तो यहाँ एरोहेडमा जुन देखाइएको छ ब्ल्याक कलरको एउटा पोइन्ट सिम्बल गरिएको छ त्यसको मेरिडियन ल्याटिच्युड र लङ्गिच्युड निकाल्नु छ भने के गर्ने त? यो पोइन्टबाट हामी एउटा मेरिडियन तान्छौँ र यो प्राइम मेरिडियन के भयो त? रिफरेन्स लाइन भयो, ओरिजिनको रूपमा लिन्छौँ। अनि यो इक्वेटोरियल प्लेनमा यो पोइन्टबाट तान्दाखेरि इक्वेटरमा जहाँ मिलेको छ यो lambda angle 60 degree 12 minute 3 second जुन एङ्गल दिएको छ यो के भयो त? यो हाम्रो लङ्गिच्युड भयो। जबकि यो फाइ एङ्गल जुन दिएको छ 55 डिग्री 37 मिनट 0 सेकेन्ड त्यो भनेको के भयो त? ल्याटिच्युड भयो। यो ल्याटिच्युड कुन प्लेनमा बनेको छ त? मेरिडियन प्लेनमा। अनि लङ्गिच्युड कुन प्लेनमा बनेको छ त? इक्वेटरको प्लेनमा बनेको छ। अनि अर्थ सेन्टरलाई चाहिँ अर्थ सेन्टरमा यो सबै एङ्गलहरू मेजर गरिएको छ। यहाँ अझ हामी हेर्न सक्छौँ लङ्गिच्युड भनेको यो एङ्गल हो इक्वेटोरियल प्लेनमा, ल्याटिच्युड भनेको त्यो माथिको एङ्गल हो। अब यहाँ हामी हेरौँ लङ्गिच्युड अब एङ्गल त भयो होइन इक्वेटोरियल प्लेनमा, यसमा के हुन्छ भने प्राइम मेरिडियनमा आएर प्राइम मेरिडियन भनेको ग्रिनविच मेरिडियनलाई जुन छ यसमा चाहिँ रिफरेन्स लिएको छ। ग्रिनविच मेरिडियनदेखि चाहिँ यो 20 डिग्री 40 डिग्री इस्ट डाइरेक्सनमा यो हुँदै गएको छ, उता फेरि पछाडितिर आउँछ 180 सम्म। त्यस्तै यो वेस्ट डाइरेक्सनमा पनि त्यस्तै छ, तल गएको छ 20 डिग्री 40 डिग्री 60 डिग्री अनि माथि नर्थतिर गयो 20 डिग्री, 40 डिग्री, 60 डिग्री। अब यो माथि नर्थतिर जुन गयो त्यसलाई प्लस ल्याटिच्युड भन्छौँ, नेगेटिभ कतातिर लिन्छौँ? साउथतिर लिन्छौँ। यो हामी अघि हेरेकै हो। यो के भयो त? हाम्रो ल्याटिच्युड भनेको 0 डिग्रीदेखि 0 डिग्री कहाँ छ त? इक्वेटरमा। त्यसपछि 45 डिग्री यहाँ बिचमा देखायो, 90 डिग्री एस देखायो कहाँ? साउथको पोलमा। 90 डिग्री एन देखायो नर्थको पोलमा। अनि लङ्गिच्युड के छ त? यहाँ नेक्स्ट फिगरमा हामी हेरौँ, इस्ट वेस्ट जसलाई भन्छौँ, ल्याटिच्युड भनेको नर्थ साउथ भयो। त यो लङ्गिच्युड कति हुन्छ त? 0 डिग्री ग्रिनविचमा हुन्छ अनि 0 डिग्रीदेखि 180 डिग्री इस्ट और वेस्टसम्म यो जान्छ। अब यहाँ हामी हेरौँ, यो चाहिँ सर्कलको फर्ममा जुन माथिदेखि तलसम्म यस्तो गोलो गोलो जुन छ यो भनेको के भयो त? ल्याटिच्युड भयो। इक्वेटरदेखि माथि यस्तो चाहिँ आउँदै गयो, तल पनि गयो। अब यसमा हेरौँ, यो इक्वेटरको प्लेन यहाँ देखायो, त्यहाँ ल्याटिच्युड के छ त? 0। त्यसपछि कति देखायो त? नोटेसनमा यहाँ देखायो 30 डिग्री, त्यसपछिको 60 डिग्री हुँदा हुँदै प्लस 90 डिग्रीसम्म देखाएको छ। त्यस्तै यहाँ रेड कलरमा जुन देखाएछ त्यो नेगेटिभ ल्याटिच्युड हो अथवा साउथ ल्याटिच्युड हो। यहाँ पनि 30 डिग्री, 60 डिग्री, लास्टमा साउथमा के हुन्छ त? 90 डिग्री। यो भनेको जुन हामी लङ्गिच्युड अघि हेऱ्यौँ प्राइम मेरिडियनबाट यसलाई मेजर गरिएको हुन्छ होइन। अब यहाँ टुवार्ड्स इस्ट 0 डिग्रीदेखि 180 डिग्रीसम्म आउँछ, टुवार्ड्स वेस्ट 0 डिग्रीदेखि 180 डिग्रीसम्म आउँछ यो। अब यहाँ हेरौँ, यो के भयो त? हाम्रो पोल भयो नर्थ पोल होइन। यहाँ 0 डिग्री देखायो प्राइम मेरिडियनमा, यो भनेको के हो त? लङ्गिच्युड हो। त्यसपछि 30 डिग्री, 60 डिग्री, 90 डिग्री, 120, 150 अनि लास्टमा 180 डिग्री जुन यो देखाएको छ, एन इस्ट 180 डिग्री अनि यताबाट यो वेस्टतिर गएको छ 0 डिग्री, 30 डिग्री वेस्ट लेख्यो होइन, 60 डिग्री वेस्ट, 90 डिग्री अनि 120 डिग्री, 150 डिग्री अनि त्यसपछि 180 डिग्री। त यो दुवै 180 डिग्री इस्ट और 180 डिग्री वेस्ट दुवै चाहिँ सेम लाइनको एलङ पर्छ। Okay, thanks friends. यदि तपाईलाई यो भिडियो मन परेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि यस्ता भिडियोहरू अपडेट सहित तपाईले पाउनुहुनेछ। हस् त साथीहरू।